Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सुरक्षा परिषदको बैठकमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहका पछिल्ला गतिविधिबारे गम्भीर छलफल भएको छ। कोरोना संक्रमणले देश अप्ठ्यारोमा परेसँगै विप्लव समूहका गतिविधि बढ्दै गएको बारे सुरक्षा परिषद बैठकमा छलफल भएको सहभागी एक मन्त्रीले जानकारी दिएका छन्। कोरोना संक्रमणको जोखिमसँगै सुरक्षाका नयाँ चुनौती देखिएको बारे गम्भीर छलफल भएको छ। सुरक्षा निकायलाई पनि त्यही अनुसार योजना बनाउन र परिचालन गर्न भनिएको छ। बुधबार बसेको सो बैठकमा सहभागी एक मन्त्रीले भने विप्लव समूहले पनि गतिविधि बढाएको रिपोर्टिङ छ। यस्तै जनताको असन्तुष्टि बढ्दै गएको र यसले नयाँ समस्या जन्माउन सक्ने बारे पनि सुरक्षा निकायहरूको रिपोर्टमा भनिएको छ। भारतीय सेना अध्यक्षको नेपाल भ्रमण, भारतसँग देखिएको पछिल्लो तनाव र चाडबाड लक्षित सुरक्षा योजनाबारे पनि सो बैठकमा छलफल भएको छ। आगामी कार्तिक 18 गते भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमण तय भएको छ। भारतले अतिक्रमण गरेको कालापानी सहितको आफ्नो भूमि समेटेर नेपालले नक्सा जारी गरेका बेला नेपालबाट दिएको अभिव्यक्तिका कारण विवादित बनेका नरवाणेले नेपाल भ्रमण यही कार्तिकमा गर्दैछन्। त्यसक्रममा उनलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा नै प्रदान गरिँदैछ। सेनापतिको भ्रमणको पूर्व सन्ध्यामा भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलको भ्रमण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित उच्च तहको भेटवार्ता गरेर उनी बिहिबार नै स्वदेश फर्किएका छन्। यसैबीच यता विप्लव समूहले भने सरकार विरुद्ध आन्दोलन घोषणा गरेको छ। कोरोना संक्रमण सुरु भएसँगै विप्लवले आफ्ना गतिविधि स्थगित गरेको जनाएको थियो। विप्लवले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सरकार विरुद्ध 5 दिने सङ्घर्षका कार्यक्रम घोषणा गरेको जनाएको छ। विप्लव समूहले यही कार्तिक 15 देखि 20 गतेसम्म सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। त्यस विषयमा समेत सुरक्षा परिषदको बैठकमा छलफल भएको र त्यही अनुसार सुरक्षा योजना बनाउने बारे छलफल भएको छ। सरकारले विप्लव समूहका गतिविधि आपराधिक तथा ध्वंसात्मक भन्दै 2075 फागुनमा सो समूहका गतिविधिमाथि प्रतिबन्ध लगाएको थियो। त्यसयता सुरक्षा निकायले विप्लव समूहका विभिन्न नेताहरूलाई पक्राउ गर्ने गरेका छन्।